जब तपाईँ र म दासत्वमा थियौँ, त्यो बेलामा परमेश्वरको डिभाइन मिराकल, परमेश्वरले स्वर्गबाट तपाईँ र मलाई मिराकुलसली बचाउनु भयो। आमेन। छुटकाराको लागि चाहिँ जहिले पनि मिराकल चाहिन्छ। तपाईँ र मैले विश्वास गर्दा पनि मिराकलबाट हामीले छुटकारा पाएका थियौँ। मुखले कन्फेस गर्दा र मनले विश्वास गर्दाखेरि हामीले उद्धार पाएका थियौँ। हाम्रो केही पनि इन्भल्भमेन्ट थिएन। जब परमेश्वरले इजरायलीहरूलाई छुटकारा दिने पहिलो दृश्य देखाउनु भयो, त्यहाँ मिराकुलस दृश्य हामीले देख्छौँ कि एउटा पोथ्रा जलिरहेको थियो र त्यो पोथ्रा भस्म हुन्थेन। अनि मोसाले हेऱ्यो, पोथ्रा जलेको त मैले सधैँ देखेको उजाड स्थानमा, यस्तो दृश्य त मैले धेरैचोटि देखेको थिएँ, तर आजको दृश्य अलिकति फरक छ, किनभने जलिरहेको छ तर यो रुख भस्म हुँदैन, यो कस्तो खाले दृश्य रहेछ त भनेर त्यो मिराकुलस दृश्यलाई हेर्नको लागि एट्र्याक्टेड भए। अनि ऊ एट्र्याक्टेड भएर जाँदै गर्दाखेरि चाहिँ त्यो एट्र्याक्सनले उसलाई परमेश्वरतिर तान्यो। अनि त्यहाँनिर उसले म्यासेज पायो कि तँलाई चाहिँ मैले चुनेको छु इजरायल जातिलाई छुटकारा गराउनको लागि। आमेन। सुन्नुहोस् है, छुटकारामा जहिले पनि मिराकल छ। कनान देश भनेको चाहिँ स्वतन्त्रताको ठाउँ हो। आमेन। उजाड स्थान भनेको चाहिँ छुटकाराको ठाउँ हो। मिश्र देश भनेको चाहिँ बन्दीको ठाउँ हो। तपाईँ र मैले छुटकारा पायौँ भन्दैमा स्वतन्त्रता तपाईँ र मैले पाएका छौँ भन्ने ग्यारेन्टी छैन, किनकि स्वतन्त्रताको लागि धेरै कुराहरू छ त्यहाँनिर लुकेको। परमेश्वरले सेयर गर्नुभयो, यो दरिद्रताको मानसिकता भएको मान्छेहरू, यो दिमागभित्र चाहिँ दासत्वको मेन्टालिटी भएको मान्छेहरू, मैले यिनीहरूलाई यत्रो ठुलो ठुलो मिराकल गरिकन, मोसा जस्तो मान्छेलाई मैले पठाइकन फारोको हातबाट निकालेर मैले चाहिँ 10वटा विपत्तिको चमत्कारहरू गरेँ, लाल समुद्र जस्तो ठुलो समुद्र दुई भाग गरेर यिनीहरूलाई हिँडाएर बाहिर निकालेँ, तैपनि यिनीहरूले के गर्नु सकेन, यिनीहरूको हृदय परिवर्तन गर्नु सकेन। यिनीहरूको भूगोल परिवर्तन भयो तर मन परिवर्तन भएन। त्यही कारणले गर्दाखेरि म यो कुराको निश्चित गर्छु, यो व्यक्तिहरू कोही पनि कनान देशभित्र छिर्नेवाला छैन। कसलाई पनि छिर्न दिनु भएन, दुईजना बाहेक। त्यो दुईजनाको मेन्टालिटी तपाईँहरू मलाई थाहा छ। उनीहरूले परमेश्वरलाई भरोसा गरे, परमेश्वरलाई विश्वास गरे। मिश्र देशबाट निस्किने इजरायलीहरू मध्येमा जम्मा दुईजना मात्रै स्वतन्त्रताको भूमिमा प्रवेश गरे। अरू त्यत्रो 6 लाख मान्छेहरू उजाड स्थानमा नै, तालिमको अवधिमा नै उनीहरू त्यहीँनिर विलिन भएर गए। छुटकारा पायो तर स्वतन्त्रतालाई कहिले देख्नु पनि सकेन। के यो सम्भव छ तपाईँ र मेरो जीवनमा कि तपाईँ र मैले पनि छुटकारा पाएर स्वतन्त्रतालाई कहिले महसुसै गर्न नसकिकन बा हामी पनि शेष हुन्छौँ कि? सम्भव छ? यहाँनिर इजरायलीहरूले हामीलाई यही कुरा बताइरहेछ। उनीहरू 40 वर्ष हिँडे तर उनीहरूले स्वतन्त्रतामा कहिले पनि जीवन बिताउनु पाएन। हेर्नुहोस् है, उनीहरू जब छुटकारा पाएर बाहिर निस्के, उनीहरूको हृदय, उनीहरूको सोच, उनीहरूको विचार चाहिँ के थियो? भित्रै थियो। उनीहरूको भूगोल बदलियो तर उनीहरूको हृदय चाहिँ बदलेको थिएन। अनि अर्को प्रकारले हामीले अहिले भन्नु पर्यो भने हाम्रो धर्म बदलियो तर हाम्रो मन बदलिएन। हाम्रो विश्वासको आइकन बदलियो। हिजो हामीले कुनै देवी देवताहरूलाई मान्थ्यौँ र आज चाहिँ अर्को देवता ख्रिस्ट येशू भन्नेलाई मान्छौँ। आइकन मात्रै बदलियो तर यो बदलिएन। बारम्बार परमेश्वरले भन्नुभयो इजरायलीहरूलाई कि मैले यिनीहरूलाई त्यहाँबाट निकालेर ल्याएको चाहिँ मसँग हुनको लागि हो। तर इजरायलीहरूले कहिले पनि परमेश्वरसँग हुन चाहेन, परमेश्वरलाई कहिले पनि चिन्न चाहेन, परमेश्वरलाई कहिले पनि जान्न चाहेन। उनीहरूको जीवनबाट प्रशस्त प्रशस्त प्रशस्तसँग हामीले बुझ्न सक्छौँ। जुन प्रकारले उनीहरूले सुनको बाछा बनाए र भने कि हामीलाई मिश्रबाट लिएर आउने देउता त्यो मोसा अनि उसको देउता हामी चिन्दैनौँ, उनीहरू कहाँ गयो गयो, अब चाहिँ यो सुनको बाछाले नै हामीलाई चाहिँ कनान देशमा लिएर जान्छ भनेर भन्दै गर्दाखेरि परमेश्वरले बुझ्नुभयो कि यिनीहरूले म चाहेको होइन, मलाई चिन्न चाहँदैनन्, यिनीहरूलाई एउटा आइकन मात्रै चाहिएको हो। उनीहरूले छुटकारा पाए तापनि उनीहरू स्वतन्त्र हुन सकेनन् र परमेश्वरले बारम्बार उनीहरूलाई स्वतन्त्रता दिने कोसिस गर्नुभयो तर उनीहरूले बुझ्न चाहेनन्। हेर्नुहोस् है, सो त्यस कारणले गर्दाखेरि उनीहरू सबैजना उजाड स्थानमा नै विलिन भएर गए। दुईजना मात्रै, यहोशू र कालेब मात्रै प्रतिज्ञाको देशभित्र प्रवेश गर्न पाए र त्यो स्वतन्त्रता कस्तो हुन्छ भन्ने कुरा उनीहरूले महसुस गर्न सके। बाँकी कोही पनि स्वतन्त्रताको ठाउँमा पुग्न सकेनन्।
अब हेर्नुहोस् है, दासत्वको ठाउँमा 430 वर्ष 8वटा जेनेरेसन मिश्रमा उनीहरू बसे र हरेक बिहान उनीहरू उठ्थ्यो र उठेपछि बिहान खाजासाजा खायो अनि मिश्रीहरू आएर लिएर गइहाल्थ्यो काम गर्नुको लागि। त्यसबाट बेलुका आयो, खानासाना खायो, सुत्यो, भोलि उठ्यो। 430 वर्षसम्म 8वटा जेनेरेसन उनीहरूले त्यसरी बिताइरहेका थिए। उनीहरूले म अब यहाँ यसरी दुःख गरिरहेको छु, दिन प्रतिदिन इँटा बनाइरहेको छु ताकि मेरो छोराछोरीले राम्रो पढ्न पाओस्, यस्तो खालकै सपनाहरू बुन्न सक्थेन। दासत्वमा हरेक दिन एउटै हुन्छ। त्यही भएर जुन व्यक्तिहरू दासत्वमा छ नि, त्यो व्यक्तिहरूले आशा देख्न सक्दैन। सुन्नुहोस् है, म यो कुरा तपाईँहरूलाई गहिरो कुरा बताउँदैछु। यदि तपाईँ र म पनि स्पिरिचुअल बन्डेजमा छौँ भने नि, तपाईँ र मेरो दिन सधैँ एउटै हुन्छ। हिजो पनि दुःखमा, आज पनि दुःखमा, भोलि पनि दुःखमै हुन्छ। म यो कुरा बारम्बार तपाईँहरूलाई सम्झाइराख्छु, नझुकिनुहोस्, किनकि यो स्पिरिचुअल रियालिटी हो। तपाईँ र मैले परमेश्वरबाट आशिष पाउने हो र नयाँ कुराहरू, नयाँ सोच र विचार राख्ने हो र नयाँ सपना देख्ने हो भने चाहिँ तपाईँ र म दासत्वबाट बाहिर निस्किन पर्छ। दासत्वमा हुने मान्छेहरूले नयाँ सपना देख्न पाउँदैन, सक्दैन। उनीहरूले कहिले पनि नयाँ सपना देख्दैन, किनभने उनीहरूलाई थाहा थियो मेरो जिजु बाजेले पनि यिनीहरूको लागि इँटा बनाएको थियो, यिनीहरूको लागि दुःख गरेको थियो, मेरो बाजेले पनि, मेरो बाउले पनि, म पनि गर्दैछु, मेरो छोराछोरीले पनि त्यही गर्छ, मेरो लागि आशा केही पनि छैन, मैले केही पनि गर्न सक्दिनँ, मैले घर बनाउनु पनि पाउँदिनँ, मैले गाडी किन्नु पनि पाउँदिनँ, मैले छोराछोरीलाई विदेश पठाउनु पनि पाउँदिनँ, यही इँटा बनाउने हो, मेरो नाति पलाती खलाती जति पनि जन्मिन्छ सबैले यही गर्ने हो। त्यस्तो मेन्टालिटी हुन्छ दासत्वमा। र यो चाहिँ हाम्रो जीवनको रियालिटी हो। जबसम्म तपाईँ र म नि डिलिभर्ड हुँदैनौँ, जबसम्म तपाईँ र म स्वतन्त्र हुँदैनौँ, जबसम्म तपाईँ र मैले छुटकारा पाउँदैनौँ नि, आत्मिकी रूपमा तपाईँ र म पनि यस्तै खाले मेन्टालिटीमा हिँडिरहेका हुन्छ। त्यही भएर तपाईँ र मेरो दिन सधैँ एउटै हुन्छ, सधैँ एउटै हुन्छ। तर बाइबलले विलापको किताबमा के भनेको छ थाहा छ? विलाप 3 हेर्नुहोस् त, त्यहाँ के भन्छ? हरेक बिहानी उहाँको कृपा के हुन्छ अरे? नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ। स्वतन्त्र भएका मान्छेहरूको लागि चाहिँ यो वचन, हरेक बिहान जब तपाईँ उठ्नुहुन्छ नि, हिजो तपाईँलाई टेन्सन थियो नि, आज तपाईँ चाहिँ आशामा उठ्नुहुन्छ। आमेन। स्वतन्त्र भएका मानिसहरूको लागि चाहिँ हरेक दिन परमेश्वरको कृपा नयाँ हुँदै जान्छ। तर जुन व्यक्तिहरू दासत्वमा छ नि, त्यो व्यक्तिहरूले कहिले पनि नयाँ दिन देख्न पाउँदैन। हरेक दिन एउटै हो उनीहरूको लागि। हिजो जुन समस्यामा थियो आज पनि त्यो हो, भोलि पनि त्यो हो, पर्सि पनि त्यो हो। त्यही भएर म तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, दासत्वबाट बाहिर निस्किनु जरुरी छ। यदि तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने चाहिँ नि दासत्वबाट निस्किनु जरुरी छ। तपाईँ र मैले आइडेन्टिफाई गर्नुपर्ने चाहिँ तपाईँ के को दासत्वमा हुनुहुन्छ, कुन दासत्वमा तपाईँ हुनुहुन्छ। तपाईँ यदि त्योबाट बाहिर निस्किनु भएन भने तपाईँ र मेरो दिन सधैँ एउटै हो, सधैँ एउटै हो। तपाईँले जति एक्टिङ गर्नुहोस् त्यति नै हो। तर तपाईँ र मेरो लागि आशा छ, तपाईँ र मेरो लागि आशा छ, हामी दासत्वबाट बाहिर निस्किन सक्छौँ, किनभने ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ। आमेन। ल हेर्नुहोस् न, म सरसर जान्छु। इजरायलीहरू दासत्वबाट बाहिर निस्के र यो 40 वर्षको अवधिमा सबै दासको मेन्टालिटी भएका मान्छेहरू त्यहीँनिर शेष भएर गए। कसैले पनि प्रतिज्ञाको देशलाई देख्न पाएन, किनकि परमेश्वरले एउटा कुरालाई सेयर गर्नुभयो, यो दासत्व मेन्टालिटी भएको मान्छेहरू चाहिँ कोही पनि कनान देश छिर्न पाउँदैन। कनान देश भनेको चाहिँ स्वतन्त्रताको ठाउँ हो। आमेन। उजाड स्थान भनेको चाहिँ छुटकाराको ठाउँ हो। मिश्र देश भनेको चाहिँ बन्दीको ठाउँ हो। तपाईँ र मैले छुटकारा पायौँ भन्दैमा स्वतन्त्रता तपाईँ र मैले पाएका छौँ भन्ने ग्यारेन्टी छैन, किनकि स्वतन्त्रताको लागि धेरै कुराहरू छ त्यहाँनिर लुकेको। परमेश्वरले सेयर गर्नुभयो, यो दरिद्रताको मानसिकता भएको मान्छेहरू, यो दिमागभित्र चाहिँ दासत्वको मेन्टालिटी भएको मान्छेहरू, मैले यिनीहरूलाई यत्रो ठुलो ठुलो मिराकल गरिकन, मोसा जस्तो मान्छेलाई मैले पठाइकन फारोको हातबाट निकालेर मैले चाहिँ 10वटा विपत्तिको चमत्कारहरू गरेँ, लाल समुद्र जस्तो ठुलो समुद्र दुई भाग गरेर यिनीहरूलाई हिँडाएर बाहिर निकालेँ, तैपनि यिनीहरूले के गर्नु सकेन, यिनीहरूको हृदय परिवर्तन गर्नु सकेन। यिनीहरूको भूगोल परिवर्तन भयो तर मन परिवर्तन भएन। त्यही कारणले गर्दाखेरि म यो कुराको निश्चित गर्छु, यो व्यक्तिहरू कोही पनि कनान देशभित्र छिर्नेवाला छैन। कसलाई पनि छिर्न दिनु भएन, दुईजना बाहेक। त्यो दुईजनाको मेन्टालिटी तपाईँहरू मलाई थाहा छ। उनीहरूले परमेश्वरलाई भरोसा गरे, परमेश्वरलाई विश्वास गरे। त्यस पछाडि अब म एउटा ठाउँमा आइपुग्छु, कनान देश। 40 वर्षको यात्राको अन्तिममा म आइपुग्छु। यहोशू 6 अध्यायको 1 पद।
त्यस समय इजरायलीहरूको कारणले यरीहो बिल्कुल थुनिएको थियो, कोही भित्र बाहिर गर्न पाउँदैन थियो। यो घटना कहाँनिरको घटना हामीले पढ्दैछौँ अहिले भने, इजरायलीहरूले 40 वर्षको यात्रा सिद्धाइसकेपछि उनीहरू चाहिँ कनान देशभित्र उनीहरू पुग्छन् र त्यहाँ पुगिसकेपछि उनीहरूले कनान देशभित्र पाइला टेकेको दिनको कुरा म तपाईँहरूको बिचमा गर्दैछु। र जब उनीहरू त्यो ठाउँमा पुगेका हुन्छन्, यहाँ हामीले पढ्यौँ, त्यस समय इजरायलीहरूको कारण यरीहो बिल्कुल थुनिएको थियो, कोही भित्र बाहिर गर्न पाउँदैन थियो। यो यरीहो भन्ने सहर चाहिँ स्वतन्त्रताको भूमिमा प्रवेश गर्दै गर्दाखेरिको पहिलो स्टेप हो। हेर्नुहोस् है, उनीहरूले के सोचेका थिए भने जब परमेश्वरले हामीलाई स्वतन्त्रताको ठाउँमा लानुहुन्छ, कनान देशमा हामीलाई लैजानुहुन्छ, त्यो बेलामा चाहिँ हाम्रो स्वतन्त्रताले चाहिँ हामीलाई प्रशस्त बनाउँछ होला भनेर उनीहरूले सोचेका थिए। र उनीहरूको विचार चाहिँ के थियो भन्दाखेरि है, त्यो दुध र मह बग्ने देश, जहाँनिर उनीहरूले मेहनत गर्नु पर्दैन, परिश्रम गर्नु पर्दैन, जहाँनिर एउटा अङ्गुरको झुप्पा बोक्नको लागि दुईजना मान्छे चाहिन्थ्यो, त्यस्तो खतरा देशमा उनीहरू पुगेका थिए है। र उनीहरूले त्यो यर्दन नदीलाई तरेर उनीहरू चाहिँ भित्र पसिसकेका थिए। जस्तो उनीहरू भित्र छिर्छन्, उनीहरूले के देख्छ भनेर भन्दाखेरि, ओहो, त्यहाँ त यति ठुलो यरीहोको सहर पो रहेछ। अनि त्यो सहर चाहिँ ठुलो पर्खालहरूले चाहिँ बाँधिएको रहेछन्, फोर्नै नसक्ने, लडाउनु नसक्ने त्यो ठुलो पर्खाल। अब इजरायली जातिहरूको अगाडि त्यो सहर यति साह्रो एडभान्स सहर उनीहरूले देख्दछ र उनीहरूले मनमनमै सोच्छन्, ओहो, हामीलाई त परमेश्वरले त डरलाग्दो प्रतिज्ञा गर्नुभएको थियो त, हामीलाई त स्वतन्त्रताको भूमिमा ल्याउनु भएको, अहिले आइपुग्दाखेरि त यहाँनिर त स्वतन्त्रताको भूमिभित्र छिर्ने बित्तिकै त उनीहरूले के देख्छ, पर्खालै पर्खालले कत्रो ठुलो ठुलो पर्खाल भएको सहर, कत्रो डरलाग्दो सहर पो उनीहरूले देख्छ र उनीहरू छक्क पर्छ। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बितिगएको छ, अब सबै नयाँ भएको छ भन्ने कुरा चाहिँ स्वतन्त्रतामा त्यो हुँदैन। जस्तो तपाईँ स्वतन्त्रताको ठाउँमा पुग्नुहुन्छ, यरीहोको पर्खाल भएको ठाउँहरू तपाईँ र मैले पनि भेटाउँछौँ। स्वतन्त्रतामा त्यहाँ यत्तिकै गएर मजाको अङ्गुरहरू खानु पाउने किसिमको परिस्थिति हुँदैन। यो स्टोरीले हामीलाई यो कुरा बताउँछ। 40 वर्ष यात्रा गरायो, 430 वर्षको अवधि सकाएर आयो, अब बल्ल बल्ल स्वतन्त्रताको भूमिमा प्रवेश गर्नु खोजेको त त्यहाँनिर त के रहेछ, त्यत्रो ठुलो पर्खालले ढाकिएको सहर पो रहेछ उनीहरूको लागि। र उनीहरूले त्यो हेर्दै गर्दाखेरि उनीहरू तर्सिए। धेरैजना विश्वासीहरूले के भन्छ भन्दाखेरि, म त अब स्वतन्त्र भइसकेँ, अब मलाई त सबै कुरा पुगिसक्यो, अब म त छुटकारा भइसकेँ, मलाई प्रभुले नयाँ बनाइसक्नु भयो भनेर हामी सोचिरहेका हुन्छौँ। तर विश्वासी जीवनमा नि तपाईँ र मैले यो इजरायलीहरूको यात्राले, उनीहरूको स्टोरीले तपाईँ र मेरो विश्वासी जीवन र यात्राको प्रतिनिधित्व गर्छ। यसले चाहिँ हामीलाई बताउँछ कि हाम्रो विश्वासी जीवन चाहिँ वास्तवमा कस्तो छ भनिकन। हामीले के बुझ्नुपर्छ भन्दाखेरि नि, स्वतन्त्रता चाहिँ नि यत्तिकै आउँदैन। हेर्नुहोस् है, यरीहोको सहरभित्र उनीहरू छिरिसकेपछि सबभन्दा पहिला के हुन्छ, उनीहरू यर्दन नदीमा पुजारीहरू गइकन उनीहरू अड्किन्छ। अनि त्यहाँनिर हामीले यो टेक्स्टलाई हेऱ्यौँ भने पुजारीहरूले गएर यर्दन नदीमा जब खुट्टा राख्छ, त्यतिखेर बाढ आउने सिजन हुन्छ, एकदमै बाढ आउने, किनभने त्यो सिजनमा नै इजरायलीहरू पुगेको हुन्छ। अनि परमेश्वरको एउटा इन्टेन्सन, अभिप्राय थियो कि यस्तै सिजनमा पुगोस् भनिकन। सो बाढ आउने सिजनमा उनीहरू पुग्छन् अनि परमेश्वरको करारको सन्दुक बोक्ने मान्छेहरू गएर यर्दन नदीमा खुट्टा जस्तो राख्छ त्यस्तै त्यो यर्दन नदी चाहिँ अड्किनु थाल्छ माथि नै। अब बाढी आउने सिजनको कुरा गर्दैछौँ हामी यहाँ, बाइबलले त्यही भनेको छ। अनि माथि नै सारतान भन्ने ठाउँमा अड्केर बस्छ र त्यसबाट खोला बगेर जान्छ, सुक्छ। अनि पुजारीहरू चाहिँ गएर खोलाको बिचमा ओभानो भूमिमा बस्छ र इजरायलीहरूले क्रस गर्छ, इजरायलीहरूले क्रस गर्छ र उनीहरू यरीहोमा कनान देशमा पहिलोचोटि खुट्टा राख्छ। त्यस पछाडि उनीहरू त्यहाँनिर बस्छ र परमेश्वरले उनीहरूलाई खतनाहरू गर्नु लाउँछ। 14 दिनसम्म उनीहरू खतना गरिकन, किनभने कसैले पनि खतना गरेको हुँदैन, यिनीहरू अलरेडी अ न्यू जेनेरेसन हुन्छ। त्यो अविश्वासी जेनेरेसनलाई प्रभुले मार्नु भएको हुन्छ र नयाँ जेनेरेसन, नयाँ पुस्ता जसको खतना भएको छैन, जो चाहिँ उजाड स्थानमा जन्मेका थिए, उनीहरू मात्रै त्यहाँभित्र हुन्छ। सो 14 दिनसम्म उनीहरू रेस्ट गरेर बस्छ खतना गरिसकेपछि। अनि उनीहरूले त्यहाँनिर के भनेको छ भने बाइबलले, जुन दिन उनीहरूले कनान देशको अन्नबाट उनीहरूले पहिलो दिन खाएको दिनमा स्वर्गबाट झरेर आउने मन्ना पनि रोकिन्छ। अब हेर्नुहोस् है, अचम्मको कुरा छ यहाँनिर। धेरैचोटि हामीलाई के लाग्छ भने नि, स्वतन्त्रताको भूमि चाहिँ मजाको हुन्छ होला, सबै कुराहरू फ्रीमा आउँछ होला जस्तो लाग्छ। तर नि यो वचनले हामीलाई के सिकाउँछ? उजाड स्थानमा चाहिँ तपाईँलाई फ्रीमा आउँछ। उजाड स्थानमा चाहिँ तपाईँलाई सबै कुरा फ्रीमा आउँछ। स्वर्गबाट मन्ना आउँछ, चट्टानहरूबाट पानी निस्किन्छ, समुद्रबाट बट्टै चरा उडेर आउँछ मासु खानको लागि, सबै कुरा फ्री हुन्छ। तर जब तपाईँ स्वतन्त्रताको भूमिमा प्रवेश गर्नुहुन्छ, बाइबलले भनेको छ पहिलो दिन उनीहरूले त्यहाँको अन्न खाए, जुन दिन उनीहरूले अन्न खाए त्यही दिनबाट स्वर्गबाट आउने अन्न रोकियो। मोसाले माथि होरेबको पर्वतमा परमेश्वरलाई देखे। त्यो टेक्स्ट लगाइदियो त। त्यो पोथ्रा बलिरहेको थियो अनि मोसा त्यो पोथ्रापट्टि यसो हेर्दाखेरि त्यो पोथ्रा जलिरहेको देख्दाखेरि त्यो पोथ्रा बलिरहेको थियो तर त्यो भस्म हुँदैन थियो। अनि त्यस समय त्यहाँनिर उसले के गर्छ हेर्नुहोस् त, मोसाले भने अब म छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु। त्यो गजबको दृश्य त के थियो? त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ? जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोसा ए मोसा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने म यहीँ छु। तब परमप्रभुले भन्नुभयो यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको यो ठाउँ पवित्र भूमि हो। मोसाले आफ्नो ससुरा मिधानका पुजारी यित्रोका भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्मै लगे। जब तपाईँ र म दासत्वमा थियौँ त्यो बेलामा परमेश्वरको डिभाइन मिराकल, परमेश्वरले स्वर्गबाट तपाईँ र मलाई मिराकुलसली बचाउनु भयो। आमेन। छुटकाराको लागि चाहिँ जहिले पनि मिराकल चाहिन्छ। तपाईँ र मैले विश्वास गर्दा पनि मिराकलबाट हामीले छुटकारा पाएका थियौँ। मुखले कन्फेस गर्दा र मनले विश्वास गर्दाखेरि हामीले उद्धार पाएका थियौँ। हाम्रो केही पनि इन्भल्भमेन्ट थिएन। जब परमेश्वरले इजरायलीहरूलाई छुटकारा दिने पहिलो दृश्य देखाउनु भयो, त्यहाँ मिराकुलस दृश्य हामीले देख्छौँ कि एउटा पोथ्रा जलिरहेको थियो र त्यो पोथ्रा भस्म हुन्थेन। अनि मोसाले हेऱ्यो, पोथ्रा जलेको त मैले सधैँ देखेको उजाड स्थानमा, यस्तो दृश्य त मैले धेरैचोटि देखेको थिएँ, तर आजको दृश्य अलिकति फरक छ, किनभने जलिरहेको छ तर यो रुख भस्म हुँदैन, यो कस्तो खाले दृश्य रहेछ त भनेर त्यो मिराकुलस दृश्यलाई हेर्नको लागि एट्र्याक्टेड भए। अनि ऊ एट्र्याक्टेड भएर जाँदै गर्दाखेरि चाहिँ त्यो एट्र्याक्सनले उसलाई परमेश्वरतिर तान्यो। अनि त्यहाँनिर उसले म्यासेज पायो कि तँलाई चाहिँ मैले चुनेको छु इजरायल जातिलाई छुटकारा गराउनको लागि। आमेन। सुन्नुहोस् है, छुटकारामा जहिले पनि मिराकल छ। र जब तपाईँ र मैले छुटकारा पाउँछौँ तब परमेश्वरले तपाईँ र मलाई खुवाउनुहुन्छ, पिलाउनुहुन्छ, सबै कुराहरू फ्री हुन्छ। तर स्वतन्त्रतामा चाहिँ त्यस्तो छैन। स्वतन्त्रतामा चाहिँ त्यस्तो छैन। स्वतन्त्रताको भूमिमा जब तपाईँले टेक्नुहुन्छ नि, त्यही दिनदेखि मिराकल्सहरू बन्द हुन्छ। यो चाहिँ राम्रोसँग बुझ्नुपर्छ, किनभने नि मिराकल पाउनु भनेको चाहिँ परिपक्वताको ठाउँ होइन, तर स्वतन्त्रताको ठाउँ चाहिँ परिपक्वताको ठाउँ हो। यहोशू यरीहोको नजिक हुँदा तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामुने हातमा नाङ्गो तरवार लिएका एकजना मानिस उभिरहेका देखे। सुन्नुहोस् है, मोसाले होरेब पर्वतमा त्यहाँनिर जलिरहेको पोथ्रा देख्यो है, अनि त्यहाँनिर एउटा म्यासेज पायो। त्यो म्यासेज चाहिँ थियो इजरायलीहरूलाई उद्धार गर्ने म्यासेज। अब 40 वर्ष बित्यो, मिश्रबाट निकालेर ल्याए, 40 वर्ष पनि बित्यो, मोसा पनि बित्यो। अब स्वतन्त्रताको भूमिमा टेकिसकेपछि भित्र गइकन मोसा जसले इजरायलीहरूलाई लिड गर्दैछ, अब पहिलो दृश्य स्वतन्त्रताको भूमिमा के देख्दैछ यहाँ हेर्नुहोस् है। यहोशू यरीहोको नजिक हुँदा तिनले आफ्नो आँखा उठाएर हेरेर आफ्नो सामुने हातमा नाङ्गो तरवार लिएका एकजना मानिस उभिरहेका रहेछन्। यहोशू उनी कहाँ गएर तपाईँ हामीपट्टि हुनुहुन्छ कि हाम्रो शत्रु हुनुहुन्छ भनेर सोधे। अनि उनले भने होइन, तर म परमप्रभुको फौजको कप्तान भएर म यहाँ आएको छु। तब यहोशूले जमिनमा घोप्टो परेर दण्डवत गरे र उनलाई भने, मेरो प्रभु आफ्नो दासलाई के भन्नुहुन्छ? अनि परमप्रभुका फौजका कप्तानले यहोशूलाई भने, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनकि तँ उभिएको ठाउँ पवित्र छ। यो सेन्टेन्स त कता कता सुनेको जस्तो लाग्यो नि अघि पनि। अघि पहिलो दृश्यमा मोसाले जब परमेश्वरलाई भेटे, यही कुरा मोसालाई परमेश्वरले भनेको थियो कि थिएन?
हेर्नुहोस् त, र यहाँनिर स्वतन्त्रताको भूमिमा पसिसकेपछि यहोशूले देखेको पहिलो दृश्य हो यो। यहोशूलाई परमेश्वरले भेट्टाउनु भयो त्यहाँनिर। अनि यो चाहिँ परमप्रभुको फौजको कप्तान भनेर जुन चाहिँ भन्दैछ, यो चाहिँ येशू ख्रीष्टको बारेमा कुरा गरेको। यदि कुनै पनि स्वर्गदूतहरू त्यहाँ आएको छ र स्वर्गदूतलाई देख्दा पनि मान्छेहरू डराएको छ, घोप्टो परेको छ, दण्डवत गर्न खोजेको छ, तर बारम्बार स्वर्गदूतहरूले जहिले पनि एभ्री सिङ्गल इन्सिडेन्टमा तपाईँले के पाउनुहुन्छ भने, यदि त्यो स्वर्गदूत नै हो भने चाहिँ स्वर्गदूतले जहिले पनि भन्छ, मलाई दण्डवत नगर, म त तिम्रो सेवक मात्रै हुँ, परमेश्वरलाई मात्रै दण्डवत गर, म त साधारण स्वर्गदूत मात्रै हो भनेर भनेको पाउनुहुन्छ। एभ्री सिङ्गल टाइम करेक्ट गरेको छ स्वर्गदूतले। तपाईँहरू मेरो मिनिस्ट्रीमा पनि हामीले पनि यो भन्न सिक्नुपर्छ, वाह, तपाईँले कति राम्रो मिनिस्ट्री गर्नुभएको, तपाईँले कति राम्रो सेवाकाई गर्नुभएको, तपाईँको जीवनमा कति राम्रो आशिष, तपाईँ बोल्दाखेरि कति आशिष भएको। त्यतिखेर हामीले यो भन्न सिक्नुपर्छ कि मलाई नभन यो कुरा, परमेश्वरलाई। आमेन। परमेश्वरको क्रेडिट हामीले लिनु हुँदैन, स्वर्गदूतले कहिले पनि लिएको छैन क्रेडिट। यो हामीले सिक्नुपर्छ। उहाँले हामीलाई सिम्पली चलाउने मात्रै, हामी साधारण। मैले बोल्दाखेरि तपाईँलाई आशिष हुन्छ भने त्यो मेरो वचन होइन, त्यो उहाँको वचन हो। आमेन। तपाईँले मलाई एप्रिसिएट गर्नु सक्नुहुन्छ, तर मैले त्यो एप्रिसिएसनलाई लिएर प्रभुलाई नै दिनुपर्छ। यो चाहिँ हामीले सिक्नुपर्छ यति कुरा चाहिँ है। तर यो ठाउँमा जुन स्वर्गदूतसँग भेट भएको छ कप्तान, यो चाहिँ स्वर्गदूत जस्तो कप्तान होइन, यो चाहिँ परमेश्वर आफै हुनुहुन्छ। किनभने उहाँले यहाँनिर भन्नुभएको छैन कि म चाहिँ स्वर्गदूत मात्रै हो। त्यही भन्दै हुनुहुन्छ, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनकि तँ उभिएको ठाउँ के छ? पवित्र छ। अब म ढिलो नगरिकन छुटकारा र स्वतन्त्रताको विषयको डिफरेन्स म तपाईँहरूलाई बताउन चाहन्छु। स्वतन्त्रताको भूमिमा जब तपाईँ पुग्नुहुन्छ, पहिलो कुरा तपाईँको आशिषहरू रोकिन्छ, तपाईँले फ्रीमा आउँदै गरेको खानाहरू रोकिन्छ, मिराकलहरू रोकिन्छ त्यहाँनिर। किन भन्दा परमेश्वरले के चाहनुहुन्छ भन्दाखेरि, तँलाई म सधैँ चम्चीले खुवाउन चाहन्न, अब चाहिँ तँ यति साह्रो परिपक्व भएको छस्, तँसँग मिलेर म काम गर्छु भन्नुहुन्छ। आमेन, हालेलुया। तर धेरैजनालाई नि उजाड स्थानै मनपर्छ, किनभने त्यहाँ फ्रीमा आउँछ। परमेश्वरको मित्र हुन चाहँदैन, परमेश्वरसँग मिराकलमा भाग लिन चाहँदैन। इजरायलीहरूको जुत्ता फाटेन, मासु खानु पायो, पानी खानु पायो, मन्ना खानु पायो, जहिले पनि केही काम गर्नु परेन। तर स्वतन्त्रताको भूमिमा जस्तो प्रवेश गर्नुहुन्छ, हेर्नुहोस् त, सबभन्दा पहिलो दृश्य देख्नुहुन्छ तपाईँले, एउटा मान्छे तरवार भिरेर बसिरहेछ। त्यसले के देखाउँछ? अब लडाइँ सुरु हुँदैछ है छोरा। स्वतन्त्रताको भूमिमा छिरिसकेपछि सबभन्दा पहिलो दृश्य देख्ने भनेको लडाइँको दृश्य हो। हिजो छुटकारा दिँदै गर्दाखेरि चाहिँ मिराकल देख्यो मोशाले, मिराकल, ओहो कस्तो मिराकल रहेछ। अनि परमेश्वरले मिराकलै मिराकलद्वारा इजरायलीहरूलाई छुटकारा दिनुभयो। इजरायलीहरूले केही पनि गर्नु परेन, लाल समुद्र दुई भाग गरिदिनु भयो, यो गर्नुभयो, त्यो गर्नुभयो, आकाशबाट मन्नाहरू आए, खाए, आनन्द थियो। तर अब स्वतन्त्रताको भूमिमा छिर्ने बित्तिकै सबभन्दा पहिलो कुरा देख्नुहुन्छ, तरवार भिरेको एकजना नाङ्गो तरवार भिरेको एकजना मान्छे उभिरहेछ। अनि यो म्यासेज दिँदैछ यहोशूलाई, छोरा, स्वतन्त्रताको भूमि चाहिँ छुटकाराको ठाउँ जस्तो छैन है। यहाँ चाहिँ अब तेरो खानाहरू रोकिन्छ। अब यो ठाउँ चाहिँ परमेश्वरले तिमीहरूलाई दिन्छु भनेको छ नि, हो उहाँले दिनुभएको छ, तर अब तँ र परमेश्वर मिलेर पार्टनरसिप गरेर यहाँ लडाइँ गर्नुपर्नेछ। आमेन। हेर्नुहोस् त, तपाईँ र मेरो जीवनमा छुटकारा नि, छुटकारा परमेश्वरले ल्याउने कुरा हो, तर स्वतन्त्रता चाहिँ नि तपाईँ र मैले दिन प्रतिदिन छान्ने कुरा हो यो। एभ्री डे तपाईँ र मेरो लडाइँ हुने कुरा हो यो। तपाईँ र मैले स्वतन्त्रताको लागि लड्नुपर्छ। उनीहरूले सोचेको थिए यहाँ आएपछि त ओहो त्यो अङ्गुरहरू पनि सित्तैमा खानु पाउँछ होला, हामीले त यो ठाउँ सित्तैमा पाउँछौँ होला। तर देख्नुभयो यरीहोको पर्खाल उभिएर भन्छ, हो परमेश्वरले तिमीलाई दिएको यो ठाउँ हो, हामीलाई थाहा छ, तर सुन, तिमीहरूले यो ठाउँलाई कब्जा गर्नुको लागि, यो ठाउँलाई लिनको लागि हामीसँग युद्ध गर्नुपर्ने हुन्छ। युद्ध चाहिन्छ, स्वतन्त्रताको लागि युद्ध चाहिन्छ प्रियो। प्रभु यीशुलाई विश्वास गर्नु मिराकल हो, प्रभु यीशु ख्रीष्टबाट अनन्त जीवन पाउनु मिराकल हो, तर विश्वासी जीवनमा स्वतन्त्र भएर हिँड्ने काम चाहिँ एभ्री डेको तपाईँ र मेरो फाइट हो। तपाईँ र मैले नाङ्गो तरवार लिकन तपाईँ र मेरो जीवनसँग परमेश्वरको विरुद्धमा खडा हुने कुरासँग लड्नुपर्छ। तपाईँ र मैले चुज गर्नुपर्छ स्वतन्त्रतालाई। यहाँ त्यही भएर गलाती 5:1 भन्छ, ख्रीष्टले तिमीहरूलाई स्वतन्त्र बनाउनु भएको छ, स्वतन्त्र हुनलाई। त्यही भएर बलियो भएर खडा हो, दह्रो हो। स्वतन्त्रता फ्री छैन। As soon as you enter into the land of freedom, you got to fight. You have to be ready to fight. Freedom comes at the cost of fight. बुझ्दै हुनुहुन्छ? स्वतन्त्रता चाहिँ नि लडाइँबाट आउँछ। छुटकारा चाहिँ मिराकलबाट आउँछ। तपाईँले कसरी स्वतन्त्रता पाउनुभयो? तपाईँ र मेरो जीवनमा प्रभुलाई विश्वास गरिसकेपछि यति धेरै कुराहरू नि यहाँनिर यरीहोको पर्खाल देख्छ, यरीहोको पर्खाल ढाल्छ, त्यसबाट अब त भयो होला, सिद्धि होला, अब त हामी स्वतन्त्र भयो होला। होइन, भएको छैन, किनकि त्यहाँनिर अरू 8वटा जातिहरू जिउँदैछ। Every day fight, every day fight, every day fight. लडाइँ नै लडाइँ छ। स्वतन्त्रताको भूमिमा चाहिँ लडाइँ छ। स्वतन्त्रता चाहिँ लडाइँबाट प्राप्त हुन्छ। छुटकारा चाहिँ अनुग्रह र मिराकलले ल्याउँछ। मोसाले परमेश्वरलाई त्यो होरेबको पर्वतमा हेर्दै गर्दाखेरि त्यो मिराकलद्वारा स्वतन्त्रताको म्यासेज पाए। तर यहोशूले यरीहो भित्र छिर्दै गर्दाखेरि स्वतन्त्रताको भूमिमा पहिलो दृश्य देखेको चाहिँ नाङ्गो तरवार भिरेको मान्छे। This is where you are. अब रेडी हो छोरा, स्वतन्त्रताको भूमि प्राप्त गर्नु चाहिँ तरवार हो। सुन्नुहोस् है प्रिय, तपाईँ र म कसरी स्वतन्त्र हुँदैछ, तपाईँ र मैले कसरी स्वतन्त्रता पाएका छौँ। त्यही भएर गलातीको पुस्तकले भन्दैछ, ख्रिस्टले तिमीहरूलाई स्वतन्त्र तुल्याएको छ, त्यो ठिकै हो, तर दह्रो भएर खडा हो। किन दह्रो हुनु? किन दह्रो हुनु प्रिय? किनकि स्वतन्त्रताको भूमिमा चाहिँ लडाइँ छ। आज धेरै क्रिस्चियन्सहरूले यो कुरालाई नबुझेको कारणले गर्दाखेरि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बित्यो, अब मैले केही गर्नै पर्दैन, आनन्द छ। प्रिय, छैन आनन्द। स्वतन्त्रताको भूमिभित्र प्रवेश गर्नु चाहिँ नि लडाइँ छ। तपाईँ र मैले आफूलाई बलियो बनाउनु पर्ने छ। तपाईँ र मेरो जीवनसँग हामी लड्नु पर्ने छ। तपाईँ र मेरो आदत र बानी व्यवहारसँग एभ्री डे लड्नु पर्ने हुन्छ। तरवार थुत्नु पर्ने हुन्छ। सित्ती मिति सबै कुरा तपाईँले पाउनुहुन्न। यो कुरा तपाईँले मैले बुझ्नुपर्छ। आज धेरै विश्वासीहरू त्यो कारणले गर्दाखेरि अड्किरहेछ, बुझेको छैन। स्वतन्त्रता के हो, छुटकारा के हो बुझेको छैन। छुटकारालाई स्वतन्त्रता भनेर मजाले हिँडेर गइरहेको छ। हुँदैन त्यसरी। स्वतन्त्रताको भूमि प्राप्त गर्नुको लागि चाहिँ तपाईँ र मैले लड्नुपर्ने हुन्छ। र आज तपाईँ र मेरो दुश्मन को हो? सबभन्दा पहिलो दुश्मन तपाईँ र मेरो दुश्मन म आफै हो। मेरो बानी बेहोरा आदत, मेरो कम्फोर्टेबल लाइफस्टाइल, मलाई के चाहिएको छ, मलाई के कुरा मनपर्छ, म के कुरा बुझ्छु, सोच्छु, चाहन्छु, यी सब कुराहरू मेरो लागि दुश्मन हो। स्वतन्त्रता पाउन चाहनुहुन्छ, नाङ्गो तरवार चाहिन्छ हातमा र लडाइँ गर्नुपर्ने हुन्छ। छुटकारा पाउनुभयो, स्वर्ग जानुहुन्छ होला, तर यो ठाउँमा परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको स्वतन्त्रतामा जिउने हो भने चाहिँ तपाईँ र मैले तरवार थुत्नुपर्ने हुन्छ। यो क्लियर डिफरेन्स छ प्रिय। छुटकारा स्वतन्त्रता होइन। नझुकिनुहोस्। इजरायलीहरूले झुकिएको थियो एकछिन, छक्कै पर्यो, अरे हामीलाई त कस्तो डरलाग्दो देशमा पो ल्याएर राख्छु भनेर भन्नुभएको थियो त, अहिले आएर त यहाँ त लडाइँ नै लडाइँ छ। यो स्टोरीले तपाईँ र मलाई क्लियरली बताउँदैछ, क्लियरली तपाईँ र मलाई बताउँछ, तपाईँलाई ख्रिस्टले जुन स्वतन्त्रता दिनुभएको छ नि, त्यो स्वतन्त्रतामा जिउनको लागि चाहिँ तपाईँ र मैले लडाइँ लड्नुपर्छ। आमेन। तपाईँ र मेरो आफ्नो विचारसँग लड्नुपर्छ, तपाईँ र मेरो आफ्नो सोचसँग लड्नुपर्छ, तपाईँ र मेरो आफ्नो घिनलाग्दो कुराहरूसँग लड्नुपर्छ र भन्नुपर्छ, म यो कुरालाई जितेर स्वतन्त्र हुन्छु। किनकि तपाईँ र मेरो सबभन्दा ठुलो दुश्मन अरू कोही होइन, तपाईँ र म आफै हो। सो छुटकारा र स्वतन्त्रतामा हामी कन्फ्युज नहौँ। छुटकारा चाहिँ मिराकलबाट आउँछ, स्वतन्त्रता चाहिँ लडाइँबाट आउँछ। आमेन। तर तपाईँ र म स्वतन्त्रता पाउनुको लागि पहिला छुटकारा पाएको हुनुपर्छ। छुटकारा नपाएको मान्छेले स्वतन्त्रता माग गर्नु कहिले पनि सक्दैन। सो म तपाईँहरूलाई उत्साह दिन चाहन्छु है, तपाईँ र मेरो जीवनमा प्रभु म त यत्रो वर्ष भयो क्रिस्चियन भएको, मैले तपाईँले दिने जीवन मैले प्राप्त गर्न सकेको छैन, मैले त्यो कुरालाई महसुस गर्न सकेको छैन, तपाईँलाई त्यस्तो लागिरहेको छ भने कतै तपाईँले छुटकारा पाउनु भएको छ, स्वतन्त्रता पाउनु भएको छ कि छैन? कुन कुराहरूबाट तपाईँ स्वतन्त्र हुनुपर्ने हो, कुन कुराहरूको विरुद्धमा तपाईँले तरवार चलाउनु पर्ने हो, त्यो कुरालाई हामी विचार गरौँ, आइडेन्टिफाई गरौँ। तपाईँको दुश्मनलाई तपाईँले आइडेन्टिफाई गर्नुहोस्, को तपाईँको दुश्मन, कसको कारणले चाहिँ तपाईँले स्वतन्त्रताको भूमिको त्यो कुरालाई प्राप्त गर्न सकिरहेको छैन। अनि तपाईँले लडाइँ गर्नुपर्ने हुन्छ र तपाईँले त्यो लडाइँ परमेश्वरको सहायताले जित्नुहुनेछ।